नेपाल सरकार राष्ट्रिय सरसफाई गुरु योजना 2068 ले निर्देशन गरे बमोजिम सन् 2030 सम्ममा सबैका घर र सधैँका लागि पूर्ण सरसफाईको अवस्था हासिल गर्ने लक्ष्य अनुरूप उदयपुर जिल्लाको बेलका नगरपालिका 6लाई फरवार्डको सहयोग र समाजसेवी समूहको सहजीकरणमा पूर्ण सरसफाई अभियान अन्तर्गत सफा र स्वच्छ वडा घोषणा गर्न सफल भएकोमा सधन्यवाद सहित यो घोषणा तथा प्रमाणीकरण पत्र प्रदान गरिएको छ। आगामी दिनमा खानेपानी र दिगो सरसफाईको क्षेत्रमा निरन्तर अभियान सञ्चालन गर्नको लागि शुभकामना व्यक्त गर्दछौँ। स्वच्छ र सफा वडा घोषणा मिति 2075 वैशाख 16 गते आइतबार। प्रमुख अतिथि दुर्गा कुमार थापा, नगर प्रमुख, बेलका नगरपालिका।
लामीडाँडा खानेपानीको र्याली आइसक्नु भएको कारणले यो कार्यक्रम स्थल हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
बस्ने व्यवस्थाका लागि तपाईले आकर्षक व्यक्तित्वहरू, प्रमुख अतिथि।
श्रवण मोबाइल सप, गुल्मी बजार।
यहाँहरूलाई अलिकति अघि आएको मान्छेलाई यो गर्मीले चाहिँ सताइरहेको छ। हाम्रो वडा अध्यक्ष तथा यो।
आज उदयपुर जिल्लाको चौथो बेलाका नगरपालिकाको दोस्रो वडा पूर्ण सरसफाई उन्मुख वडा घोषणा कार्यक्रममा विभिन्न टोल बस्ती, विभिन्न टोल विकास समिति, विभिन्न सामुदायिक विद्यालय, विभिन्न क्षेत्रबाट यहाँ प्रतिनिधित्व गरेर यो विशाल जनसभा भइरहेको हुँदा यहाँहरूलाई म तपाईँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म समयलाई एकदम पाबन्दीमा ख्याल गर्दै म यस वार्डवासीले गरेका गतिविधिहरू यहाँहरूमा प्रस्तुत गर्ने पनि अनुमति माग्न चाहन्छु। पूर्ण सरसफाई प्रवर्धनका लागि स्वच्छ र सफा वडा घोषणा कार्यक्रम बेलाका नगरपालिका 6 कटुन्चे बबला उदयपुर। हालसम्म भएको गतिविधिहरूको विवरण। परिवेश अन्तर्गत बेलाका नगरपालिका 6 साबिकको कटुन्चे बबला गाविस जिल्ला सदरमुकाम गाईघाटबाट करिब 45 किलोमिटर उत्तरको पूर्व दिशामा पर्दछ। यस वडामा विभिन्न जात जातिका गरी कुल 990 घरधुरी रहेको छ। 990 घरधुरी मध्ये 5500 जनसङ्ख्या रहेको छ।
यस वडामा महिलाको संख्या 2712 रहेको छ भने पुरुषको संख्या 2778 रहेको छ। यहाँ राई, मगर, माझी, तामाङ, विक, परियार, छेत्री, बाहुन जातिको मिश्रित बसोबास रहेको भए तापनि खास गरी राई र मगर जातिको बाहुल्यता रहेको पाइन्छ। सबै जात, जाति, धर्म तथा लिङ्गबीच आपसी सद्भाव, मेलमिलाप तथा पारस्परिक सहयोग तथा अनेकता बीच एकता रहेको यहाँको विशेषता हो। नागदेवी, वाली, अदुवा, बेसार, सुन्तला, कागती, खोर्सानी आदि तथा बाख्रा पालनमा यहाँको प्रमुख आम्दानीको स्रोत हुनुका साथै यसको प्रचुर सम्भावना रहेको पनि रहेको पाइन्छ। वडा अन्तर्गत विभिन्न गाउँ टोलहरूलाई जोड्ने सडक सञ्जाल निर्माण गर्ने क्रममा अस्थायी ट्र्याकहरू निर्माण गरेको कामले स्थानीय तहको निर्वाचन पश्चात केही गति लिएको पाइन्छ। यसको दिगो व्यवस्थापन हुन नसक्दा वर्षामा आवत जावतमा समस्या यथावत रहने गरेको छ। वडाको विकासका विभिन्न पक्षहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, कृषि, सञ्चार आदिको क्षेत्रमा प्रयास भइरहेको यहाँहरूमाझ अवगत गर्न चाहन्छु।
यी बोलाएर गनाउने सही सब। दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिबद्धता पत्र हो। हामी प्रतिबद्ध छौँ। 5000 भन्दा बढी जनसङ्ख्या। हाम्रो यो सरसफाइको एउटा प्रतिवेदन आजका सभाध्यक्ष सन्त कुमार मगरज्यूलाई यहाँहरू सामु पढिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
शिक्षक, विद्यार्थी, अभिभावकका लागि तालिम 34 2 दिन, सरोकारवालाहरूलाई तालिम जम्मा 34 जना उपस्थिति हामीले 2 दिन गरेका थियौँ।
बेलाका वडा नम्बर 6 वासी उपस्थित भएर आज हामी।
कि सङ्घीयता, सङ्घीय शासन अनि स्थानीय सरकारको प्रभावकारी अभाव।
प्रमुख व्यक्तित्व आज यहाँनिर हाम्रो भूमिमा हुनुहुन्छ, हामी धन्य छौँ।
उहाँको समग्र टिम र उपस्थित विभिन्न टोल विकास समितिका अध्यक्ष लगायत।
नृत्य पनि थुप्रै बाँकी छन्। यहाँनिर कविता वाचन गर्ने एकजना यस्ता थुप्रै कार्यक्रम अझै बाँकी छ, तर 1-1.5 घन्टामा सकिन्छ। अहिले शीतल पनि भएको। अन्तिममा एउटा यस्तो नाच हो, यस्तो नाच हो जुन नाच हामीले सायद नाचेकै छैनौँ।
प्रमुख दुर्गा कुमार थापाज्यू र पत्रकारज्यू, फन्ड बोर्डको तर्फबाट म अभिवादन टक्र्याउन चाहन्छु। सफा स्वच्छ वडा।
मेरो यो कविताको शीर्षक छ सरसफाइको महत्त्व। हाम्रो आँखाले नदेख्ने ए सूक्ष्म ब्याक्टेरिया र भाइरसहरू, अब सचेत भएर बस। तिमीहरूले फैलाउन पाउने छैनौ हाम्रो शरीरमा विभिन्न रोग। धेरै सतायो हामीलाई, धेरै रुवायो हामीलाई, त्यति मात्र कहाँ हो र कति ज्ञान समेत गुमाउने बनायो हामीलाई।
तर ए ब्याक्टेरिया र भाइरसहरू, तर अब लापरवाही गर्ने छैनौँ। झाडा पखाला, हैजा र ज्वरोले मर्ने छैनौँ हामी। घर वरपर सरसफाइ गरेका छौँ। तिमीहरू बस्ने खाल्डो पुरेका छौ। यी हातहरू साबुन पानीले धुँदै स्वस्थ र ताजा खानेकुरा खाएका छौँ। हामीले सरसफाइको महत्त्व राम्ररी बुझेका छौँ। त्यसैले त आज हेर हामी कति खुसी छौँ। हाम्रो वडा नम्बर 6 पूर्ण सरसफाइ घोषणा भएको छ। सुन्दर र सभ्य समाज बन्दैछ। हाम्रो र राम्रो समाज बन्दैछ।